देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, नाकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन् र सदा हजुरहरूको कृपा, भगवानको कृपा हजुरलाई प्राप्त होस्। र म आज 2082 सालमा यस्ता तीनवटा राशि रहेका छन् जुन साढे सतीको दशाबाट पीडित र महाकष्ट भोग्दैछन्। त्यसमा विशेष गरेर रहेका छन् मेष राशि, कुम्भ राशि र मीन राशि। अब शनिको बन्धन, शनिको पनौती, शनिको जेल, जसले शनि न्यायका ग्रह हुन्, कर्मका ग्रह हुन्, तपाईलाई 2082 साल कस्तो फलको प्राप्ति गर्दैछन् त? शनिले तपाईलाई रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, प्रेम जीवनमा ब्रेकअप, पति पत्नीमा बिछोड, अनेक प्रकारका सङ्कटहरू, अनेक प्रकारका बाधाहरू, अनेक प्रकारका समस्याहरू के कस्ता रहेका छन्, कसरी तपाईँ मुक्ति प्राप्त गर्न सक्नुहुन्छ, कसरी विजय प्राप्ति गर्न सक्नुहुन्छ, या तपाईलाई कुन शनिले कस्तो स्थितिमा लैजाँदैछन्, यो कुराहरूलाई म जस्ताका तस्तै राशिफल हजुरहरूको माझमा राख्न उपस्थित भएको छु। 2082 साल साढे सतीका तीन राशि साढे सतीको दशामा अत्यन्त कष्ट या बाधा या अवरोध के कस्तो रहेको छ यसका बारेमा म समग्रमा लिएको छु। सदा दुर्गा माता दाहिने भएर हजुरहरूको कल्याण गरून्, रक्षा गरून्, जीवनमा उन्नति गरून्, प्रगति गराउन्, शुभ फलको प्रदान गरून् भनेर भिडियो थोरै लामो हुन सक्छ, सबैजनाले हेरिदिनु होला। 2082 साल शक सम्वत तपाईको लागि 2082 साल सिद्धार्थ नामको सत्फलको सिद्धार्थ वर्षे भूयो ज्ञान वैराग्य प्रजा। यसमा के भनेको छ भने सकला वसुधा भाँति। यसमा के छ भन्दा सिद्धार्थ नामको सत्वरमा प्रजाहरू वैराग्ययुक्त हुनेछन् है। प्रजाहरू भनेका जनताहरू यो यस वर्ष 2082 सालमा जसका कारणले भएर ज्ञानका कुरा छाँटिदिने, हिँड्ने त्यो बढी प्रभाव हुनेछ। जसलाई ज्ञान, वेद, शास्त्र अध्ययनको कुरा हुने छैन, उनीहरू पनि वेद शास्त्रको ज्ञानहरू छाँटेर हिँड्नेछन् भनेर बताइएको छ। सारा पृथ्वीमा प्रशस्त उब्जानी हुने, वर्षले सोसोवाइन हुने, चकाचक देखिने रहेको छ भनेर बताइएको छ। यो वर्ष 2082 सालमा राजा नै सूर्य रहनेछन्, राजा नै मन्त्री रहनेछन्। यस कारणले देशदेखि विदेशसम्ममा संसारका कुनामा जुनसुकै स्थितिमा पनि हेर्ने भने जस्तै अझ America, Australia, Japan, Korea, Bombay, तपाईँको यस्ता यस्ता समुद्री क्षेत्रहरूमा ठुलो उछाल, तपाईँको एकदमै हिमालहरू पग्लेर, हिमहरू पग्लेर तपाईँको 2082 सालमा ठुलो विनाशहरू, सुनामी लहरहरू जस्तो अग्नि तत्व, वायु तत्त्वहरू, इलेक्ट्रिक चिजहरू बिग्रने, आगो लागि हुने, जहाज क्र्यास हुने, एक्सिडेन्ट हुने, ट्रेन बिग्रने, अनेक प्रकारका 2082, 2083 सालमा चाहिँ निकै कष्टहरू, बाधाहरू आउन सक्छन्, किनकि निकै खतरनाक समयको योग बनेको छ 2082 सालमा। त्यसकारणले गर्दाखेरि 2082 सालको हामीले हेर्दाखेरि यसमा सोमबारे औँसी एउटा पनि छैन भनेको छ 2082 सालमा। 2082 सालमा तिथि पक्ष 15वटा छन् र तिथि वृद्धि 10वटा छन्। यसमा के भनियो भने तिथि पक्ष 15वटा छन्, तिथि वृद्धि चाहिँ 10वटा छन्। शनिको दृष्टि उत्तरतिर छ। अहिले 30 वर्षपछि शनि चाहिँ मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। एउटा राशिमा शनि तपाईँको 2.5 वर्ष गोचर गर्छन्। अहिलेको हाल 5 वर्षसम्ममा तपाईँको 2.5 वर्ष मकर राशि, 2.5 वर्ष कुम्भ राशिमा थिए र 2.5 वर्षपछिको आफ्नो राशिको 5 वर्ष दुईटा आफ्ना राशिका प्रतिनिधि गरेर अब गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ। शनिको दृष्टि उत्तरतिर रहेको छ। यो साल दुईवटा चन्द्रग्रहण रहेका छन् र शुक्ल पूर्णिमा आइतबार खग्रास चन्द्रग्रहण यो रातिको 9:55 हुनेछ। स्पर्श 11 बजेर तपाईँको लागि 40 मिनटमा हुनेछ। मध्य 1 बजेर 25 मिनटमा मोक्षको प्राप्ति गर्नेछ भने अर्को फागुन पूर्णिमा मङ्गलबारको दिन खग्रास चन्द्रग्रहण रहेको छ, जो दिउँसो 3 बजेर 15 मिनटमा स्पर्श हुनेछ, 5 बजेर 1 मिनटमा मध्य हुनेछ र 6 बजेर 47 मिनटमा मोक्षको प्राप्ति गर्नेछ। यसका कारणले गर्दा 2082 सालमा विभिन्न ग्रहहरूका धेरै लामो समयपछि अचानक परिवर्तन हुने योगहरू देखिएका छन्। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू सबैजनाले भोग्नुपर्ने हुन्छ। आज म शनिको प्रभावले 2082 साल मेष राशि, कुम्भ राशि, मीन राशि यी तीनवटा राशि रहेका छन्। यसले कस्तो कस्तो प्रभावको फल दिँदैछ, के कस्तो गराउँदैछ, यसका बारेमा समग्रमा म सम्पूर्ण जानकारीहरू यहाँहरू पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि मलाई देश विदेशबाट हेर्नुभएको छ उहाँहरूको लागि यो समग्रमा लिएर उपस्थित भएको छु। जस्ताका तस्तै सबैजना पूजनीय गुरुवर्गहरूले, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूले भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट आदि गरिदिन म अनुरोध गर्दछु। 2082 सालमा शनि ग्रह न्यायाधीशका र दण्डदायक ग्रह हुन्। लामो समयदेखि एउटा राशिमा सबैभन्दा ढिलो गोचर गर्ने राशि पनि शनि हुन् र एउटा राशिमा 2.5 वर्ष बस्छन् र जसको कुण्डलीमा शनि खराब छ, नीच अवस्थाको छ, तपाईँको मेष राशिको शनि, वृश्चिक राशिको शनि, सूर्य सिंह राशिको शनि, कर्कट राशिको शनि यदि छ भने व्यक्तिले मृत्युले कष्ट भोग्नुपर्छ। यदि शनि तपाईँको तुला राशि, कुम्भ राशि, वृष राशि, यसै गरी मकर राशि, तपाईँको कुम्भ राशिको यदि शनि छ भने रङ्गबाट राजा, राजाबाट अरबपति, खरबपति, विश्वकै धनी बनाउन सक्छ। आज म समग्रमा 2082 साल तपाईँले कस्ता कर्म गर्नुहुन्छ, कर्म अनुसारको फल यी तीन राशिलाई शनिदेवले प्रदान गर्दैछन्। होसियार जोगिनु होला, समयमा बुद्धि पुर्याउनु होला, नत्र ठुलो सङ्कट र बाधाहरू तपाईँका जीवनमा भयानक दण्डनायक तपाईँले भोग्नुपर्ने स्थिति नहोला भन्न सकिँदैन। अनेक प्रकारको चोटकट, अपटक, दुर्घटना, भय, रोग, ऋण, शत्रु आदि बढ्न सक्छन्। शनिको साढेसती विशेष गरेर तीन राशिलाई समाप्त हुँदैछ, जसका कारणले कर्कट राशि र वृश्चिक राशि र मकर राशि, यसमा दुई राशिलाई अढैया र तपाईँको मकर राशिलाई साढे सतीको दशा 2082 समाप्त हुँदैछ भने यसै गरी तीन राशिमा पहिलो चरण मेष राशिलाई पहिलो चरण छ र तपाईँको लागि मीन राशिलाई दोस्रो चरण र कुम्भ राशिलाई अन्तिम चरण तेस्रो चरण रहेको छ र सिंह राशि र धनु राशिलाई पनि अढैयाको दशा प्रारम्भ हुनेछ। यो वर्ष शनि ग्रहको गोचर लगभग अब 2.5 वर्ष मीन राशिमा रहनेछ। लामो अवधिबाट तपाईँको यात्रा गरिसकेर आफ्नो राशिको यात्रा समाप्त गरेर आफ्नो घर छोड्दै उत्तरतिर दृष्टि राख्दै शनि गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ। यसका कारणले अब मीन राशिमा तपाईँको लागि दोस्रो चरण चल्दैछ भने कुम्भ राशिमा अन्तिम चरण चल्दैछ। साढे सतीको प्रभावले विशेष गरेर यो अढैयाको पनौतीको प्रश्न वृश्चिक राशि र तपाईँको कर्कट राशिमा समाप्त हुनेछ भने मकर राशिमा साढे सतीको पूर्ण समाप्त हुनेछ 2082 साल। यसै गरी पहिलो एक गतेबाट नै तपाईँका जीवनमा यस मेष राशिका व्यक्तिहरूलाई अनेक प्रकारका दशाहरू लाग्नेछन् र साढे सतीको दशाको कारणले अनेक प्रकारको प्रभावित हुनेछ। शनि एउटा अनुशासनमा रहन, अनुशासन सिकाउने ग्रह हुन्, ऊर्जाका कारक ग्रह हुन्, दण्डका कारक ग्रह हुन्। अब आफूले यसमा कर्म सही गर्नुपर्छ भन्ने कुराहरू छ। आउनुहोस्, जस्ताका तस्तै भविष्यवाणीहरूका बिचमा म राख्न उपस्थित भएको छु। पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई सक्दो सेयर गर्नुहोला। शनिको गोचर 2082 साल मेष राशिमा तपाईँको लागि दशम र एकादश भावको समय भएर 12औं स्थानमा शनिले प्रवेश गर्नेछन्, जसका कारणले साढे सतीको प्रभावका कारणले तपाईँलाई यो शनिका कारणले तपाईँको लागि विशेष गरेर षष्ठौं भावमा पूर्ण सातौं दृष्टि रहनेछ, 12औं भावमा गोचर गर्नेछन्। मल्टिनेसनल कम्पनी, विदेशी कम्पनी, विदेशमा बसेर तपाईँको काम गर्ने व्यक्तित्वहरूका लागि, जन्मस्थान र पैतृक स्थान छोडेर कर्म गर्नेहरूका लागि विशेष गरेर शनिदेवले निकै राम्रो प्रतिफल र परिणामहरूको वृद्धि गर्न सक्छन् र यसै गरी लामो समयदेखि रोकेका कार्यहरू विदेश यात्राको लागि इच्छा पूर्ण गर्न सक्छन् र अधिक खर्चको योगहरू पनि बनाउन सक्छन्। अत्याधिक इन्कम भए पनि, विभिन्न ठाउँबाट धन आर्जन गरे पनि पैसा अत्याधिक खर्च गराउने कार्यहरू यिनले गर्नेछन्। आम्दानी धेरै तपाईँको लागि खर्च हुन सक्छ, खर्च बढ्न सक्छ, अत्यन्त आवश्यकता पर्न सक्छ। समय, स्वास्थ्य समस्याको उत्पन्न लिने, जन्म लिने, आँखामा जलन हुने, पानी आउने, आँखाको रोशनीहरू कम भएर जाने, खुट्टामा चोटपटक लाग्ने अनेक प्रकारको रोगहरू, भाइरस रोगहरूबाट मेष राशिले पीडित हुन सक्नुहुन्छ। स्वास्थ्यलाई निकै केयर गर्नुहोला। लामो दूरीको यात्रा गर्दा, विदेश यात्रा गर्दा जहाज क्र्यास होला, दुर्घटनामा पर्नुहोला, रेलवेको बाटो पार गर्दा रेलमा कोही आगो लाग्यो होला, जहाजमा आगो लाग्यो होला, जहाज क्र्यास होला। यो कुराहरू मेष राशिलाई मैले डराउन र तर्साउन दिएको कुरा होइन। तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ मेष राशिलाई शनि अत्यन्त र शनि र मङ्गलको युति र सूर्य र मङ्गलको युति र यसै गरी यहाँ ग्रहको नौवटा ग्रहको, विशेष गरेर यहाँ 9 ग्रह मध्येमा 8वटा यस्ता ग्रहको ठुलो युति बनेको छ। 2082 सालमा आमुन्ने सामुन्ने आउँदैछन् तपाईँका यी ग्रहहरू, जसरी तपाईँले एउटा विनाशको रूप लिँदैछ 2082। यसै कारणले गर्दा मेष राशिका व्यक्तिलाई आँखाको रोशनी गुम्न सक्ने सम्भावना, डिप्रेसन हुन सक्ने सम्भावना, चोटपटक लाग्न सक्ने सम्भावना, रोग लाग्न सक्ने, जीवनमा अरूलाई राम्रो गर्दा पनि नराम्रो प्रतिफल र विवादितमा पस्न सक्ने समस्याहरू र यसै गरी व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने सायद व्यापारको क्षेत्रमा विदेशी व्यक्तिसँगको जोडिने, सम्पर्कमा जोडिने योगहरू, धन प्राप्तिका योगहरू तपाईँलाई रोग प्रतिरोगको क्षमताको वृद्धि गर्न सक्ने छन् भने केही कमी हुन सक्छ। तपाईँ त्यति बलियो रोगको स्थिति देखिँदैन। यस कारणले गर्दा तपाईँको रोग प्रतिरोग क्षमताहरू, रोग बिमार पर्न सक्नुहुन्छ। यस कारणले गर्दा तपाईँको लागि 2082 साल पुस महिना जब शनि तपाईँको महाराज वक्री अवस्थामा रहनेछन् भने अत्याधिक तपाईँलाई अझै समाधान रहनुपर्ने 2082 सालको रहेको छ। यस कारणले कुछ आरामदायक आवश्यकता छ, होसियार हुनु पनि आवश्यकता छ। यस्तो अवस्थामा शनिका कारणले गर्दा मेष राशिका व्यक्तित्वहरूले निकै अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरूको पार गर्नुपर्ने योगहरू रहेको छ। श्रद्धालु भक्तजनहरू, 2082 साल जो मेष राशिका लागि अलिकति शनिले विवादमा, रोगमा तपाईँलाई अनेक प्रकारका कष्टहरू आउन सक्छन्। यदि तपाईँको शनि खराब छ, समयमै America, Australia, Japan, Korea, Singapore, Dubai, Qatar, Malaysia, हरेक देश विदेशमा नेपालमा बस्नुहुने पूजनीय गुरुवर्ग, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू एकचोटि आफ्नो योग्य गुरुजनहरूसँगै चिना देखाएर सही विधि विधानहरू गर्नुहोला। समयमै पूजापाठहरू पनि गराउनुहोला, स्वस्ति शान्ति पनि गराउनुहोला। आउनुहोस्, अब हामी समग्रमा मेष राशिको भविष्यवाणी 2082 सालको म विशेष गरेर जाँदैछु। 2082 साल जो मेष राशि अन्तर्गत जन्म लिएका छोरा छोरी, तपाईँका नाति पनाति होलान्, गुरु बुर्गा, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू विवाहमा बाँधिने, प्रेम जीवनमा रहने उहाँहरूलाई यो सम्बन्धको कुरा गर्दा केही चुनौतीको पार गर्नुपर्छ। केही व्यक्तिगत जीवनमा वृद्धिको योगहरू रहे पनि तपाईँको लागि अनेक प्रकारको कष्टहरू भने दिइराख्न सक्छ। राहुले पनि दुःख दिन सक्छ। मेष राशिलाई आर्थिक पक्षमा 2082 साल निकै लाभहरू र ऊर्जाको योगहरू पनि बढाउन सक्छ। जीवनमा खुसी पनि दिन सक्छ। स्वास्थ्यमा केही विशेष केयर गर्नुपर्छ भनेर देखिन्छ। 2082 साल साँच्ची नै स्वास्थ्यको हिसाबले त्यति अनुकूल नदेखेको कारणले घाँटीको समस्या, घाँटीमा परिवारमा समस्याहरू हदसम्म आउन सक्छ, दाँतको समस्या पार्न सक्छ। यो गोचरले तपाईँलाई विशेष गरेर साढे सतीको सुरुवात पहिलो चरण तपाईँ 30 वर्षपछिको चरणमा पर्दै हुनुहुन्छ। पूर्ण हेरचाह आफ्नो विशेष गरेर गर्नुपर्छ, तनावमुक्त रहने कोसिस गर्नुपर्छ। दैनिक रूपमा योगा साधना मेडिटेसन गर्नुभयो भने राम्रै प्रतिफल परिणाम क्षमताको वृद्धि हुन सक्ने सम्भावना रहेको छ। यसै समग्रमा मेष राशिका व्यक्तिहरूलाई शिक्षा एजुकेसन, तपाईँका छोराछोरी नातिहरू यदि पनातिहरू पढ्दै हुनुहुन्छ भने 2082 सालमा शिक्षाको क्षेत्रमा निरन्तर मेहनत गर्नुपर्नेछ, सङ्घर्ष गर्नुपर्नेछ। आफ्नो कामभन्दा बाहिर मन नभड्काउनु होला, तनावपूर्ण हुन सक्छ। अध्ययनमा पूर्णतः समर्पण भाव रहनुपर्छ तपाईँको लागि, तब मात्र अनुकूल हुन्छ। उच्च शिक्षाको र देवगुरु बृहस्पतिले तपाईँलाई विशेष गरेर वैशाखबाट तपाईँलाई केही राम्रो प्रतिफल परिणामहरू प्रदान गर्नेछन्। पराक्रम भावमा देवगुरु बृहस्पतिको गोचर हुनेछ, जसले तपाईँका घरबाट टाढा रहेर अध्ययन गर्ने विद्यार्थीहरूलाई विदेशी युनिभर्सिटीहरू, विदेशी कलेजहरूमा एडमिसन हुनको लागि, उच्च शिक्षा हासिल गर्नका लागि विशेष देवगुरु बृहस्पतिको कृपाले लाभदायक र उन्नति प्रगतिहरू प्राप्त बनाउन सक्छन् र सकारात्मक आशा गर्न सकिन्छ। अन्य विद्यार्थीहरूले आफ्नो इच्छित परिणाम प्राप्त गर्न सक्ने थप ऊर्जाहरूको वृद्धि पनि गरिदिनुहुनेछ। 2082 साल व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन भूमि तपाईँको लागि राम्रो राम्रो परिणाम प्राप्त आशाजनक नाफाको दृष्टिकोण सकारात्मक रहेको छ। आफ्नो परिश्रम अनुसारको व्यापार व्यवसायमा लाभदायक योगहरू छन् र सही मार्गदर्शन अगाडि बढ्न सक्ने देखिन्छ। मार्च महिना 2025 को छ, त्योभन्दा पनि तपाईँको लागि 2082 साल लागिसकेपछि शनि जब 12औं घरमा प्रवेश गर्दाखेरि तपाईँले विदेशी संस्थासँग जोडिएर, विदेशी व्यापारसँग जोडिएर व्यापार चाहिँ गर्न सक्नुहुन्छ। विभिन्न कम्पनीमा काम गर्ने अनुकूल परिणामहरूको शुभ फलको प्रदान गर्छन् र केही कठिनाइको सामना चाहिँ गर्नुपर्छ। मैले जस्ताका तस्तै भविष्यवाणीहरूको माझमा राखेको छु, सुन्न धैर्य गरिदिनु होला, पुरा सुनिदिनु होला। अझै कुरा गर्न बाँकी छ तपाईँहरूसँग। यस राशिका व्यक्तिसँग, मेष राशिका व्यक्तिलाई यो वर्षभरि सुरुवातको छ मार्चदेखि तपाईँको लागि र 2082 साल वैशाख 1 गतेबाट रोजगारीका क्षेत्रहरूमा अपेक्षाकृत अनुकूल फलको प्राप्ति गरिएको भए तापनि चुनौतीहरू देखा पर्न सक्छन्, बाधाहरू देखा पर्न सक्छन्। जागिर पेसामा छोड्नुपर्ने हुन्छ, स्थान परिवर्तन गर्नुपर्छ, घर घडेरीको यो स्थिति आउन सक्छ। शनिको प्रभावले, शनिको कारणले गर्दा जति पनि कार्यहरू, प्रयासहरू, तपाईँका कार्यालय अदालती कार्यहरू, सट्टा यात्रा, क्षेत्रीय समावेश काम गर्ने तपाईँको अनुरूप केही देखा पर्न सक्छन्। एक अर्काप्रतिको अवरोधको सामना गर्नुपर्छ। तपाईँको कोरियर सेवासँग सम्बन्धित, यात्रासँग सम्बन्धित क्षेत्रहरूसँग सम्बन्धित कर्मचारी सकारात्मक परिणामको प्राप्ति, जबकि अन्य क्षेत्रहरूमा काम गर्ने लक्ष्यमा पुग्न केही कडा परिश्रम गर्नुपर्ने स्थितिहरू आउन सक्छन्। धैर्य धैर्य धैर्य, रिसमा र आवेशमा शङ्कामा नआउनुहोला भनेर विशेष गरेर 2082 सालको भविष्यवाणीमा विशेष गरेर देखिएको छ। श्रद्धालु जनहरू, प्रेम जीवनमा रहनुहुने बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, जति पनि प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जुन आर्थिक पक्षको कुराले तपाईँलाई चाहिँ आशाजनक छ, धन सम्पत्तिको प्राप्ति भए पनि खर्चको बढीको योग बनाएको छ। प्रेम जीवनका बारेमा सुरुवात हेर्ने भने यो वर्षभरि पाँचौँ पक्षलाई शनिको दृष्टि र यसै गरी वैशाखपछि चाहिँ तपाईँको षष्ठम स्थानमा शनिको दृष्टि, जसका कारणले गलतफहमी, शङ्का, बाधाहरू, अवरोधहरू, वफादारी राख्न एकदमै आफू सही सदुपयोग गर्न अलिकति गाह्रो हुन सक्ने देखिन्छ। केही बन्धन, केही कमजोरीहरू देखिएका छन्। पति पत्नी बीचको बीचमा पनि अनेक प्रकारको मनमुटावको स्थितिहरू 2082 मा गर्न सक्छ। वैवाहिक जीवन निकै कष्टकर बन्न सक्छ। आवश्यक गरे अनुसारको फल प्राप्ति हुन निकै गाह्रो बनाउन सक्छ। यस कारणले गर्दा घरेलु जीवन, पारिवारिक जीवनमा पनि तपाईँको लागि केही मतभेदहरू, परिवारमा खटपटहरूका स्थितिहरू उत्पन्न गराउन सक्छ। मैले फेरि राम्रो पनि भनेको थिएँ, नराम्रो पनि छ। मैले शनिको फलको बारेमा हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। यो वर्ष केही मध्यम परिणामहरू घर परिवारमा आउन सक्छन्। मम्मीको स्वास्थ्यलाई खराब पार्न सक्छ। राहुकेतुको प्रभावले दुःख दिन सक्छ। ढाड पेटका समस्याहरू आउन सक्छन्। सन्तानको पढाइमा बाधा पुग्न सक्छ। यस कारणले गर्दाखेरि अलिकति घर परिवारमा पनि अनेक प्रकारका जिम्मेवारीहरू भोग गर्नुपर्नेछ। यसै गरी समग्रमा तपाईँको लागि जग्गा, जमिन, कार लिने, बाइक लिने तपाईँको लागि यसमा निरन्तर सफलताका योगहरू देखिएका छन्। साथमा चाहिँ केही सवारी साधन तपाईँको सम्बन्धी केही मिश्रित परिणामहरू, शुभ फलको प्राप्तिहरू, बुद्धिमान तरिकाले अगाडि बढ्न सक्ने सवारी साधन या अन्य चिजहरू तपाईँको पुरानो अवस्थामा केही खराब बिग्रने आदि कारणहरू छन्। सवारी साधनसँग सम्बन्धित मामिलामा केही बलियो होला, तर समर्थन तपाईँको लागि देखिँदैन। महत्त्वपूर्ण विरोधीहरू प्रस्तुत हुन सक्छन्। यस क्षेत्रमा तपाईँको लागि आवश्यकभन्दा जुन तपाईँको गुणस्तरीयता मिल्दोजुल्दो पनि हुन सक्छ। केही परिस्थितिहरू, केही बाधाहरू, केही समस्याहरू, केही सङ्कटहरू यो बेला भनेको अबको 7.5 वर्षसम्म शनिले साढे सातीको दशा लाग्दा मेष राशिलाई यदि शनि खराब छ भने अत्याधिक पीडा भोग्नुपर्ने हुन्छ। हेर्नुहोस् है, मैले जस्ताको तस्तै भविष्यवाणी राखेको छु। तितो सत्य, सत्य कुरा तितो लाग्ने र नपच्ने भनिन्छ शास्त्रमा। त्यस कारणले गर्दा अलिकति अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। र 2082 सालमा यदि अब शनिलाई राम्रो बनाउनका लागि कुनै पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने 2082 सालमा हजुरहरूले गर्नुपर्ने स्थितिहरू म तपाईँलाई आज विशेष गरेर जानकारी दिँदैछु। जति पनि हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने पूजनीय गुरुवर्ग र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले गर्नुपर्ने के छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरालाई मैले आज लिएको छु। शनिको लागि हजुरहरूले हनुमान चालिसाको पाठ गर्ने, हनुमानजीको ध्यान गर्ने, आराधना गर्ने है। यसै गरी तपाईँको लागि विशेष गरेर आराधना गर्दै जानुभयो भने कालो कुकुरलाई रोटी खुवाउने, कौवालाई रोटी खुवाउने, कमिलाहरूलाई विशेष गरेर रोटी खुवाउने, कमिलाहरूलाई विशेष गरेर यदि रोटी खुवाउँदै जानुभयो भने राम्रो हुन्छ। यसै गरी अर्को कुरामा चाहिँ जति पनि पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, गौमाताको सेवा गरे पनि शनिको दोष प्रभाव कम भएर जान्छ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने व्यक्तिलाई विशेष गरेर जीवनमा अपार अपार सफलताहरू प्राप्ति हुन्छन्, दुःख र कष्टहरू आदिबाट मुक्ति प्राप्ति गर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। यसै गरी शनिको विशेष गरेर अन्य चिजहरू हामीले गर्न सकिन्छ, त्यसको बारेमा पनि म तपाईँलाई यस जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले बुझ्नै पर्ने कुराहरूमा के छ भन्दाखेरि शनिको लागि शनि ग्रह मकर राशि र कुम्भ राशिका मालिक हुन्। पुष्प र तिष्य अनुराधा नक्षत्र र उत्तरभाद्र नक्षत्रको शनिचरको ग्रह हो। यस ग्रहलाई अशुभ र दुष्ट ग्रहका रूपमा लिने गरिन्छ र यसै कारणले शनिको दृष्टि खराब हुने भन्ने मान्यता छ। त्यसैले प्राकृतिक रूपमा शनिचर ग्रहको महादशा या साढेसतीको दशा, अढैयको दशा मनुष्यका लागि निकै सङ्घर्ष र परिश्रमले भरिएको समावधि हो र यस अवधिमा झुटा आरोपहरू लाग्ने, शत्रु मुद्दा मामिलाको भय हुने र वृद्धि पक्षमा मलिनता हुने, पढ्नमा मन नलाग्ने, बुद्धि भ्रष्ट हुने, दुष्ट व्यक्तिको सङ्गत र सङ्घर्षका कारणले विभिन्न नराम्रो चिजको सेवन गर्न पुग्ने र यसै गरी घरमा आफू मुनिका सदस्यको कमजोर अवस्था, स्वास्थ्य, अभिभावक, पशु चौपायाबाट वाहनहानि, नोक्सानी र मित्रद्रोह, मित्र पनि शत्रु भइदिने, जालसी आदि समस्याबाट पीडित हुनुपर्ने कुण्डलीमा शनिचर ग्रहका कारणले महादशाको समयमा उल्का योगिनी दशा अवधि छ भने पनि शनि ग्रहको उपासना र आराधना नै गर्नुपर्छ भनेर बताइएको छ। त्यसै कारणले जस्तै कुनै व्यक्तिको यदि कुण्डलीमा साढेसती अढैया र यदि शनिको दशा चलिरहेको छ भने जन्म कुण्डली शनिको शुभ प्रभाव बढाउनका लागि, अशुभ प्रभाव निवारणका लागि र यसै गरी तत्काल यस उपायलाई नै गर्नु राम्रो हुन्छ भनेर बताइएको छ। श्रद्धालु भक्तजनहरू, यदि मैले भने जस्तै उपायहरू अपनाउनु भयो भने शनिबारको दिनमा झिसमिसेमा उठ्ने, पिपलको रुखमा गई तिलको तेल, गाईको घिउको बत्तीहरू बाल्ने, यसै गरी ओम मन्त्रको 7 पटक तपाईले जप गर्ने, ओम शम शनिश्चराय नमः मन्त्रको जप गर्ने, रुखमा जल चढाउने पिपलको रुखमा ओम शनिश्चराय नमः मन्त्रको जप गर्ने, शनिबारको दिनमा फलाम, छाला, यसै गरी काठबाट बनेका निर्मित वस्तुहरू या कुनै किसिमको तेल या खाने तेल या पेट्रोलियम किन्नु हुँदैन। यो दिनमा यस्तालाई झन् शनिले पीडा दिन्छन्। शनिबारको दिनमा कपाल नकाट्नुहोला, नखैरनुहोला, दारी नकाट्नुहोला, नङ नकाट्नुहोला। जो शनिबार जो साढेसती अढैयाका दशाहरूबाट पीडित हुने व्यक्तित्वहरूले यसै गरी कुनै पनि ती नीच जाति जोगी र यसै गरी तोरी वा सर्स्युको तेल दान गर्नुपर्छ। कुनै माङ्गते भिखारी वा खुट्टा खुम्चाउने अथवा खम्टाउने अपाङ्ग ब्राह्मणहरूलाई कालो मासको दालहरू पकाएर विशेष गरेर तपाईले खाना दिने, कचौरीमा अझ फलामको कटौरीमा, स्टिलको कटौरीमा दिनुभयो भने पनि शनिका दशाबाट तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि गुनासो पोख्न वा सहयोग माग्न आएको व्यक्तिहरूको कुरा सुनेर आसमान सहयोग गरी प्रदान गर्नुपर्छ र यसै गरी शनिको दोषबाट मुक्ति हुन्छ र वैदिक विधिबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आँसु आफ्ना हातले पुछिदिँदा शनिचर अति प्रसन्न हुन्छन् त्यस्ता दुखी गरिबहरूका। र कसैलाई दिएको वचन तपाईँले कुनै देवालयमा गएर गरेको भाकल तुरुन्त पूर्ण गर्नुपर्छ। घर बनाउँदा कालो मार्बलको प्रयोग गर्नुपर्दछ। शनिको महादशा वा साढेसती वा समय चलिरहेको छ भने यदि शनि ग्रहको थप ऊर्जा प्राप्ति गर्नका लागि दिनै पछि काग, गिद्ध, बुस्या, कुकुरहरू र खानेकुराहरू गौमातालाई पनि प्रदान गर्नुपर्छ र छोराछोरी, नोकर चाकर आदि भएमा भाइ बहिनीलाई मिश्री, चक्लेट आदि गुलियो पदार्थहरू बाँड्ने विकसित तपाईले गर्नुभयो भने पनि शनिदेवको कृपा र दृष्टि तपाईमाथि रहिरहन्छ। यसै गरी प्रत्येक शनिबारको दिनमा आफ्नो गच्छा अनुसार कालो चिजहरू तपाईले जम्मा पारेर कुनै साधु सन्तहरू मठ मन्दिरमा लगी यदि दान गरेमा पनि शुभ फलको प्राप्ति हुन्छ। प्रत्येक जन्म तिथिमा महामृत्युञ्जय, शनि महामृत्युञ्जय मन्त्र 108 पटक जप गराइदिनाले, रुद्री पूजा घरमा गरिदिनाले, कुनै देवलाई या कुनै गई कम्तीमा 10 जना भिखारीलाई या माग्नेतरलाई पेटभरि भोजन गराइदिए पनि शनिदेवको कृपा हजुरमाथि रहन्छ। र यसै गरी शनिबारको दिनमा झिसमिसे उठेर तपाईले स्नान आदि गरी पिपलको रुखमा जल चढाउनु, त्यहाँ गएर धुप बाल्नु, यदि शिव स्तोत्र, शनि स्तोत्रको पाठ गर्नु, शनि यन्त्र धारण गर्नु, हनुमानजीको उपासना गर्नु, मङ्गलबारको दिनमा पूजा गर्नु, चराचुरुङ्गी माछा माछीहरूलाई खानाको चिजहरू दिनु, शनिबार मांसाहार नगर्नु, लसुन प्याज नखानु र व्यवहारिक उपायहरू या कुनै इच्छा अनुसारको प्रयोग गर्न सकिन्छ। शनि ग्रहको अशुभ निवारणका लागि शुभ फल प्राप्तिका निमित्त शनिबारको दिनमा शनि ग्रह नक्षत्र पुष्प, अनुराधा नक्षत्र, उत्तरभाद्र नक्षत्र शनिको होराबाट प्रारम्भ गर्नु नै उचित हुनेछ भनेर बताइएको छ। यसै गरी शनिका धेरै मन्त्रहरू रहेका छन्। यसै गरी अब म मीन राशि लिँदैछु। पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, कुम्भ राशिमा जाउँ। साढे सतीको दशाबाट अत्यन्त पीडा भएको राशि अब कुम्भ राशि रहेको छ। मैले त शनिको उपाय त बताएँ, यो सबै राशिले गर्नुहोला। मेष राशिदेखि तपाईँको मीन राशिसम्म जो साढे सती अढाइएका दशाबाट पीडित हुनुहुन्छ उहाँहरूले अति आवश्यक छ गर्न। र मैले अब कुम्भ राशि लिँदै गर्दा कुम्भ राशिलाई पनि शनि अब तपाईँको आफ्नै राशिमा छन् भने ठिकै छ, आफ्नो राशिमा छैनन् भने अनेक प्रकारका कष्टहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, रोग बिमारहरू, बसेसी उठ्न नसक्ने, उठेसी बस्न नसक्ने, ढाड खुट्टा नसा समस्याहरू आउन सक्छन्, विवादित विषयहरू हुन सक्छ, मुद्दा मामिला चल्न सक्छ, रोग ऋणहरू लाग्न सक्छन्। यो कसैलाई पनि हुन सक्छ, सबैलाई शनिले बिगार्छन् भन्नु छैन। विश्व संसारमा रहेका बिलियन मान्छेमा तपाईँको 1000जनालाई यदि शनिको साढे सतीको दशा चलेको रहेछ भने 25%लाई मात्रै शनिको दशाले प्रभावित पार्छ, किनकि सबैका कुण्डली खराब हुँदैनन्, सबैका दशा खराब हुँदैनन्। त्यस कारणले गर्दा अब कुम्भ राशिको बारेमा चर्चा गर्दैछु। म जस्ताका तस्तै भविष्यवाणी हजुरहरूको माझमा राखेको छु, हेरेर साथ दिनुहोला। यदि शनि तपाईँको कुम्भ राशिमा यदि छन्, अब तपाईँको उच्च छन्, तुला राशिमा छन् भने केही बिगार्ने छैनन्, आफ्नो राशिलाई शनिले असर गर्दैनन्। र त्यही पनि तपाईँको शनि अब 2082 सालमा दोस्रो भावमा गोचर गर्दै गर्दा साढे सतीको अन्तिम चरण तपाईँको राशिमा रहनेछ र शनिको चतुर्दृष्टि, अष्टम दृष्टि र यसै गरी तपाईँको लागि पूर्ण एकादश भावमा दृष्टि रहनेछ। यसका कारणले गर्दा शिक्षामा या तपाईँको कठोर समस्याको सामना गर्नुपर्छ। पढाइमा अलिकति बच्चाहरू छन् भने, छोराछोरी छन् भने, नाति पनाति छन् भने हजुरको ग्रहले पनि अलिकति प्रभावित पार्छ। पढाइमा विशेष रेखदेख गर्नुपर्ने अवस्था आएको छ। छोराछोरीको लागि अलिकति हेरविचार गर्नुपर्ने समय आएको छ। आफ्नो पनि पढाइ भट्कन सक्छ, पढ्न मन नलाग्न सक्छ। अनेक प्रकारका सङ्कटहरू र बाधाहरूको, अवरोधहरूको समस्याको सामना गर्नुपर्छ। कई प्रकारबाट धन र शिक्षा आर्जन गर्ने योगहरू छन्, धन आर्जन गर्न सक्ने देखिन्छ, धन कमाउन सक्ने योगहरू छन्, तर कठिन परिस्थितिबाट मात्र धन आर्जन गर्न सक्ने योगहरू रहेको छ। तब मात्र सफलता प्राप्ति गर्न सक्नुहुन्छ। कुनै बहुराष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय कम्पनी धन सञ्चय गर्नका लागि केही बहुराष्ट्रिय कम्पनीबाट, विदेशी कम्पनीबाट केही राम्रो प्रतिफल विदेश गएर बस्ने योगहरू यहाँ कुम्भ राशिलाई निर्माण गर्नुभएको छ भने यसै गरी तपाईँको धन सञ्चय पनि।
पनि हुनेछ। उतार चढावका स्थितिहरू प्रभाव भइरहनेछन्। धन सम्पत्ति केही खर्चको स्थितिहरू र स्वास्थ्यमा केही नराम्रो प्रभावहरू, तपाईँको जुबान केही तपाईँको तितोपनहरू निस्कन सक्छ। राम्रो बोले भन्दा पनि नराम्रो हुन सक्छ। शत्रुहरूले दुःख दिन सक्छन्। यो कठिन बन्दै गएको छ। साउनपछि पुससम्मको समयमा असन्तुलन बिग्रन सक्ने सम्भावना रहेको छ। धन सञ्चय गर्न अझै प्रकारका समस्याहरू आउन सक्छन्। इच्छा पूर्तिका लागि धन प्राप्त गर्न पाए तापनि तपाईँको धेरै समस्याको सामना गर्नुपर्ने देखिएको छ। यदि तपाईँ कुम्भ राशि हुनुहुन्छ भने 2082 सालमा नराम्रा प्रभावहरू, नराम्रा स्थितिहरू, नराम्रा कठिन कठिन परिस्थितिको सामना 2082 सालमा अवश्य पनि कुम्भ राशिले गर्नुपर्ने हुन सक्छ। कुम्भ राशिका व्यक्तिहरूलाई मैले भने जस्तै अनुसार तपाईँको ती विधिहरू त्यो गर्न नबिर्सनुहोला। यो वर्षभरि जति पनि हुनुहुन्छ कुम्भ राशिका व्यक्तित्वहरू स्वास्थ्यले कमजोर बनाएको छ। तपाईँको यो वर्ष विभिन्न बाधाहरू, अवरोधहरू, लग्नमा शनि तपाईँको लागि यसले धेरै नै अवरोधहरू दिन सक्छ र तपाईँको द्वितीय भावमा शनि प्रवेश गर्दै गर्दा तपाईँको लग्नेशको स्वामी भएर यसले नकारात्मक प्रभाव परिवारमा अनेक प्रकारको अर्थ, गलत अर्थ, राम्रो बोले भन्दा पनि नराम्रो अर्थहरू लगाइदिन सक्छ। केही प्रवेश योगहरू, केही सकारात्मक योगहरू भने देखिँदैनन्। राहुलले तपाईँको लागि यसले पनि अप्ठ्यारो परिस्थितिमा पार्न सक्छ। हजुरकै राशिमा राहुको प्रवेश हुन्छ, केतुको पनि प्रवेश हुन्छ। मानसिक तनाव, बाबुआमा गुमाउनु पर्ने केही नराम्रो प्रभावहरूको स्थितिहरू देखाउन सक्छ। विभिन्न स्वास्थ्यमा गिरावट सङ्केतहरू देखाएका छन्। देवगुरु बृहस्पतिले मध्यदेखि यो महिनाको अन्तसम्म पाँचौँ घरमा प्रवेश भएका कारणले बृहस्पति अनुकूल स्थितिमा केही पाँचौँ घरमा, केही भाग्य स्थानमा तपाईँको लागि अनेक प्रकारका परिस्थितिहरूको समस्या र आयभावमा पनि प्रभावित पार्दिनेछन्। पेट मस्तिष्कसँग सम्बन्धित समस्याहरू उत्पन्न गर्न सक्छन्। नसासँग सम्बन्धित समस्याहरू पार्न सक्छन्। यी समस्या पूर्ण तपाईँको लागि अनेक प्रकारको दृष्टिकोण रहेका कारणले शनि स्वस्ति शान्ति, बुद्धि विद्याको प्रयोग गर्नु, स्वास्थ्यमा लाभ, जागरुकताको योगहरू देखिएका छन्। राधेश्याम हर हर महादेव। शिक्षा क्षेत्रमा तपाईँको लागि फलस्वरूप तपाईँको शब्दमा भन्नुपर्दा स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। पेट, मास्तिक तनावहरू अनेक प्रकारका रहेका छन्। धेरैजसो समस्याको सामना गर्नुपर्छ। निष्कर्ष तपाईँको यो वर्षको विशेष गरेर केही अवरोधहरू स्वास्थ्यमा, शिक्षाले गर्दाखेरि शिक्षामा पनि स्वास्थ्यकै कारणले बाधाहरू, अवरोधहरू, नचाहिँदा कारणहरू हुन सक्छन्। र मैले धेरै भिडियोहरू राखेको छु। गुरु हजुरको भिडियोमा फरक फरक छ कुम्भ राशिलाई भन्नुहोला। मैले यो शनि ग्रहको प्रभावमा रहेका कारणले शनिले के कस्तो फलको प्राप्ति गराउँछ त्यसका बारेमा जस्ताका तस्तै भविष्यवाणी राखेको छु। उच्च शिक्षा हासिल गर्नेहरूलाई पनि आधारभूत शिक्षा उत्कृष्ट नतिजाको योगहरू प्राप्त भए पनि राहु केतुले तपाईँलाई वैशाख पछिको समयमा प्रभाव पार्न सक्छ। स्वास्थ्यमा नियमित रूपमा तपाईँको बिग्रँदै जान सक्छ, जसका कारणले आफूले सोचे जस्तो अङ्कहरू प्राप्ति गर्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। व्यापारको दृष्टिकोणबाट कुम्भ राशिका व्यक्तित्वहरूलाई केही मध्यम स्थितिहरू, केही असफलताका कारणहरू, केही सही रेकर्ड राख्न गाह्रो हुन सक्छ। व्यक्तिगत जीवन उत्कृष्ट परिणामहरू प्राप्त गर्न दशौं घरको शनिको पक्षका कारणले तपाईलाई केही अप्ठ्यारो परिस्थितिहरू, व्यापार व्यवसाय, धन सम्पत्तिहरू, व्यापार व्यवसायहरू, राष्ट्रहरूसँग व्यापार व्यवसाय विशेष गरेर केही परिणाम सम्बन्ध, केही सुधार, केही फलदायक केही तपाईँको जीवनमा हुन सक्छ। र साथमा चाहिँ तपाईँको दशौं घरको शनि अलिकति तपाईँलाई अलिकति मङ्गलको औसत रहने भएका कारणले व्यापार व्यवसायसँग सम्बन्धित पनि यो वर्षमा केही राम्रो आवश्यक चाहिँ गर्न सक्नुहुन्छ, केही प्रगति हुने योगहरू छन्। र रोजगारीको दृष्टिकोण 2025 देखि नै लिएर अब यो वर्ष चलिरहेको छ, 2082 आउँदैछ। 2082 मा चाहिँ तपाईँलाई चाहिँ अलिकति यो कडा परिश्रम करियरमा, व्यापारमा, व्यवसायमा, कल कारखानामा जुनसुकै क्षेत्रमा रहे पनि अलिकति कडा सङ्घर्ष, केही बाधाहरू गर्नुपर्ने देखिन्छन्। साथमा चाहिँ तपाईँको लागि विभिन्न चिज भिजहरू, बेकारका शङ्काहरू, सुझावहरू, सहकर्मीहरू, सकारात्मक प्रभावहरू विभिन्न तपाईँलाई देखिएका छन्। अलिकति बढी रोजगारका क्षेत्रहरूमा वरिष्ठ अधिकारीहरूप्रतिको सामान्य छनौटहरू तपाईँको विशेष कुराहरू गर्नुपर्नेछ, केही लाभदायक हुन सक्छ। तपाईँको प्रशंसा स्वास्थ्यलाई केही जोखिम लिनुपर्ने योगहरू छन्, त्यसका कारणले कर्तव्यको पालन गरी शारीरिक स्वास्थ्य ख्याल गर्न नबिर्सनुहोला। क्षमता अनुसार विभिन्न जिम्मेवारीहरू उपयुक्त हुन सक्छन्। आर्थिक पक्षको कुरा गर्ने हो भने 2082 साल यस आम्दानीको दृष्टिकोणबाट यो वर्ष दोस्रो भागले बलियो परिणाम उत्पादन गरिरहेको लाभ या सुरुवातदेखि नै तपाईँको यो महिना केही चौथो घरमा फलस्वरूप आम्दानीका स्रोतहरू विशेष गरेर मध्यपछि यसमा केही प्रभावितहरू तपाईँलाई केही ठुलो नाफा कमाउने केही शुभ सङ्केतहरू आदिका योगहरू रहेका छन्, जसका कारणले हिसाबले विगतका केही वर्षहरू जस्तै बलियो या केही अप्ठ्यारो परिस्थितिहरू, केही प्रभावितहरू घरलाई यो शनिका कारणले एकैसाथमा चाहिँ तपाईँलाई अनेक प्रकारका परिस्थितिहरू पार्न सक्छ। तर पैसा चाहिँ प्रशस्त कमाउनुहुन्छ, धन धान्यको योगहरू छ, पैसाको कमी छैन। तर चाहिँ यहाँ शनिको हिसाबले केही नकारात्मक प्रभाव र राहु केतुको कारणले केही प्रभाव वित्तीय क्षेत्रहरूमा पार्छ कि भन्ने कुराहरू देखाएका छन्। यसमा अलिकति केयर गर्नुपर्छ।
र प्रेम वैवाहिक जीवनसँग सम्बन्धित केही राम्रो केही नराम्रो रोमान्स रोमान्टिकका योगहरू तपाईलाई पूर्ण रूपमा देखिएका छन् र साथमा चाहिँ तपाईको लागि केही विश्वास आदि हुन सक्छ। पारिवारिक अन्धविश्वास केही कारण उतार चढावका स्थितिहरू, केही रोमान्स रोमान्टिकहरू तपाईलाई चाहिँ अनुकूलताका योगहरू देखिएका छन्, केही समस्याहरू पर्न सक्छ। देवगुरु बृहस्पतिको अनुकूल प्रभावले यो महिनामा अत्यन्तै राम्रो परिणाम र केही औसत केही राम्रो पनि हुन सक्ने योगहरू देखिएका छन्। र यसै गरी समग्रमा 2082 साल तपाईँको वैवाहिक जीवन जो पति पत्नी बीचमा राहु र केतुको प्रभावले अलिकति गाह्रो हुन सक्छ, तर प्रेम विवाहको योग जोडेको छ, माघी विवाह पनि छ तपाईँको लागि अलिकति कमजोर रहेका कारणले शङ्का, बाधा, अवरोध भइसकेको विवाह छुट्ने अवरोधहरू अप्रेल तपाईँको 2082 साल जुन वैशाख 1 गतेबाट हेर्ने हो भने सामान्यतः रूपमा केही केतुको प्रभावहरू एक अर्काप्रतिको भावनात्मक रूप, शारीरिक रूप, यसमा अलिकति केही समस्याहरू, अनुकूल स्थितिहरू आउन सक्छन्, त्यसमा अलिकति विचार गर्नुपर्छ। सोचे जस्तो छैन शनिका ग्रहका कारणले र अलिकति छोड्दो शनि पनि हो, शनि खराब हुनेलाई मात्रै है, फेरि मैले तपाईँको सबैको त्यस्तो हुन्छ भन्नु छैन। तपाईँले योग्य गुरुजन ज्योतिषहरूलाई चिन्ह देखाएर त्यसको पूजापाठ गराउनु होला, गराएको राम्रो हुन्छ। किनकि एउटा कम्प्युटरमा भाइरस पस्यो भने नि एक वर्षको लागि हजुरहरूले एन्टिभाइरस हालेर तपाईँको लागि त्यो भाइरस कम गर्नका लागि कम्प्युटर चलाउन सक्नुहुन्छ, मोबाइलहरू चलाउन सक्नुहुन्छ, एउटा ब्याट्री सिद्धियो भने चार्ज गर्न सक्नुहुन्छ। त्यस्तै कारणले हाम्रो जीवनमा पनि यो ग्रहहरूको प्रभाव रहन्छ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, एकअर्काप्रति विश्वास, एकअर्काप्रतिको आलोचनाहरू, कारणहरू मुख्य रूपमा तपाईँलाई केही यति बेलाको समयमा केही समस्याहरू पर्न सक्ने भएका कारणले गर्दाखेरि अलिकति अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जीवनमा, पारिवारिक जीवनमा केही समस्याहरू पर्न सक्ने भएका कारणले गर्दाखेरि विचार गर्नुपर्ने स्थिति छ। र यसै गरी जग्गा, जमिन, घर घडेरी जोड्ने योगहरू छ। घर बनाउन चाहनुहुन्छ भने घर बन्नेछ, गाडी लिन चाहनुहुन्छ भने समय राम्रै रहेको छ। तर 2082 साल वैशाखपछि चाहिँ अलिकति बजेटमा उतार चढावहरू भने ल्याइरहनेछ। यसमा चाहिँ विशेष गरेर मन्दिरमा हरेक दिन तपाईँले 43 दिनसम्म खाली खुट्टा जानुहोला र पक्कै पनि राम्रो हुन्छ। घाँटीमा चाँदीको चेन लगाउनुहोला, शरीरमा सधैँ लुगाहरू लगाइराख्नुहोला र यसमा चाहिँ तपाईँको लागि राम्रो प्रतिफल परिणाम मैले भने अनुसारको विधि विधानहरू गरेर अगाडि बढ्नुभयो भने हजुरको जीवनमा पनि पक्कै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति गर्नुहुन्छ भन्दै म दुर्गा माता भवानीले सदा रक्षा र कल्याण गरून् भनेर म भगवानसँग नमन गर्दै यहाँहरूका बीचमा अब अर्को राशि अत्यन्त पीडादायक राशि मीन राशि लिँदैछु। यति बेलासम्म हामीले मेष र कुम्भ राशिको बारेमा चर्चा गरेका थियौँ। मीन राशि 2082 साल अब शनिको प्रभावले के कस्तो फलको प्राप्ति हुन्छ, के कस्ता बाधाहरू आउँछन् जीवनमा हजुरहरूका लागि भनेर हामी कुराकानी गर्दैछौँ। यदि तपाईँ कोही पनि व्यक्ति मीन राशिको हुनुहुन्छ, मीन राशिका व्यक्तिलाई 2082 साल तपाईँको शिरमा शनिको प्रवेश हुँदैछ। राहु र केतु तपाईँको साइड लाग्दैछन्, तपाईँका शिरबाट, तपाईँका टाउकोबाट राहु र केतु हट्दैछन्, खुट्टाबाट केतु हट्दैछ, राहु तपाईँको शिरबाट हट्दैछ। 2082 साल तपाईँका कोखा र कुनामा बस्नेछन्। यसका कारणले गर्दा दाहिने र तपाईँको लागि देउरे तपाईँको कोखामा विशेष गरेर राहु र केतुको वास हुनेछ। यसले गर्दाखेरि अलिकति दिदीबहिनी जो हुनुहुन्छ उहाँहरूलाई अलिकति पेटसँग, तल्लो पेटसँग समस्या, अलिकति हातखुट्टा झमझमाउने अनेक प्रकारका सुस्ती भावनाहरू उत्पन्न गराउँछन् राहु केतुले 2082 सालमा है। र 2082 सालमा मीन राशिका व्यक्तिलाई शनि अब तपाईँको शिरमा प्रवेश गर्दै हुनुहुन्छ, दोस्रो चरण छ शनिको। यसका कारणले गर्दा 2082 सालमा निकै प्रभावशाली रहेका कारणले शनि महाराजले तपाईँलाई आफ्नो घरमा तपाईँको शिरमा डेरा जमाउँदैछन्, तपाईँको राशिमा बसेर तपाईँलाई अनेक प्रकारको प्रभाव पार्नेछन्। एकादश द्वादश भावको स्वामी भएर तपाईँको शिरमा शनि प्रवेश गर्दै गर्दा मीन राशि दुनियाँको दुखी राशि, अत्यन्त कष्टमय राशि हो र अत्यन्त भावुक राशि हो। अब यसमा चाहिँ तपाईँको तेस्रो भावमा, यसमा पूर्ण सप्तम भावमा यसको दृष्टि रहेको छ र आय भावमा पनि यसको दृष्टि रहेको छ। भाइ बहिनीसँगको प्रेममा तपाईँलाई केही मधुरता आउनेछ, केही उतार चढावहरू आउनेछन्। जीवनमा स्वास्थ्यमा समस्याहरूको परेशानी उत्पन्न हुन सक्छन्, आँखाको समस्याहरू बढ्दै जानेछन्। अनेक प्रकारको व्यापारिक व्यवसायमा केही राम्रो परिणामहरूको प्राप्ति हुन सक्छ। व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको लागि केही लाभ हुन सक्छ। दीर्घकालीन अवधि योजनाहरू बनाएर कारगर शुभ साबित नोकरी गर्नेहरूका लागि तपाईँको सुझबुझ, कामका क्षेत्रमा मेहनत र शुभ फलको प्राप्ति, मानसिक तनावहरू रहिरहन सक्छन्। र यसै गरी साउन, भदौ, असोज, कार्तिक, मुसिरमा अत्याधिक तनावको बीचमा शनिले वक्री दृष्टि, शारीरिक समस्याहरू र रोग बिमार, चोटपटक, दुर्घटना, एक्सिडेन्टका योगहरू, अनेक प्रकारका अपरेसनहरूको योगहरू समाधानी अपनाउनु पर्नेछ। दैनिक रूपमा शनिबारको दिनमा छाया दान गर्नुपर्ने स्थिति आउन सक्छ। जति पनि मीन राशिको व्यक्तित्वहरू हुनुहुन्छ।
मीन राशि 2082 साल अनेक प्रकारका ग्रहका साथसाथमा पनि परिवर्तन छन्, तर हामीले आज साढे सतीको दशाको प्रभावितबाट पीडित भएका राशिहरूको बारेमा मैले फल लिएको छु। यदि तपाईँ मीन राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मीन राशिलाई हदसम्म चुनौतीपूर्णको पूर्ण रूपमा स्वास्थ्यमा सामना गर्नुपर्ने भएका कारणले अत्याधिक सजग रहनुपर्ने, शारीरिक आवश्यकता तपाईँलाई समस्याहरू देखेका छन्। आहार विहार समस्या, जीवनशैली तपाईँको केतुको प्रभावले अनेक प्रकारको कष्टहरू, बाधाहरू, हावा प्रबल योगहरू रहेको कारणले गर्दाखेरि ग्यास्ट्रिक पाचन क्रियासँग सम्बन्धित यो वर्ष तपाईँको राहु केतुले ढाडको समस्या, नसाको समस्या, अपरेसन, पित्तको समस्या, अनेक प्रकारका स्वास्थ्यहरू, पिसाबसँग सम्बन्धित समस्याहरू, तपाईले दैनिक रूपमा योगा गर्ने, साधना गर्ने, मेडिटेसन गर्ने र तपाईँ अगाडि बढ्ने। 2082 सालमा यदि तपाईँ कुनै समस्यासँग जुधिरहनु भएको छ भने आफ्नो दिनचर्यामा विशेष ध्यान आराधना गर्ने, अनेक प्रकारको चुनौतीहरू देखा पर्नेछन्। यस कारणले गर्दा त्यति राम्रो छैन। शिक्षा दीक्षाका क्षेत्रमा पनि उच्च शिक्षा हासिल गर्नका लागि मीन राशि 2082 सालमा शनिका कारणले विदेशमा गएर पढ्ने या तपाईको लागि पैतृक स्थानबाट पर बसेर काम गर्नेहरूका लागि भने राम्रै देखिन्छ, अनुकूल देखिएको छ। केही घरबाट टाढा अध्ययन गर्न जानेहरूका लागि सन्तोषजनक रहन सक्छ र केही ध्यान सङ्घर्षको योगहरू छ। बुधबाट अबाधी तपाईको लागि केही सन्तोषजनक रहन सक्छ। यसै गरी दशौं र आठौं तपाईको बाह्रौं घरको गोचरले विद्यार्थीहरूलाई विशेष गरेर व्यापार व्यवसायसँग सम्बन्धित या विदेशबाट अध्ययन गर्नेहरूका लागि विद्यार्थीहरूका लागि केही सकारात्मक परिणाम, शुभ फलको प्राप्ति, केही विद्यार्थीहरूलाई औसतभन्दा बढी परिणाम, शुभ फलको प्राप्ति र यसै गरी लग्नमा राहु केतु शनिको प्रभावले विचार गर्नुपर्नेछ। भविष्यवाणी अनुसार वैदिक शैक्षिक क्षेत्रहरू, विभिन्न कामहरू, लगनशीलताका केही औसत तपाईको लागि राम्रो परिणाम, लापरवाही केही कमजोरी अवस्थाहरू, विभिन्न कारणहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले सन्तोषजनक परिणामतर्फ काम गर्नुपर्ने योगहरू देखिएको छ। व्यापार व्यवसाय कल कारखानामा उतार चढावका स्थितिहरू आउँछन्। अधिकांश क्षेत्रमा तपाईलाई चाहिँ केही राम्रो भए पनि, केही अनुकूल भए तापनि त्यति राम्रो प्रदान देखिँदैन र केही यो शनिको गोचर अत्यन्त तपाईको शिरमा प्रवेश गर्दैछ। बुढाबुढी बीचमा छुट्टिनुपर्ने बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। यस कारणले त्यति राम्रो योगहरू देखेको छैन। व्यापार व्यवसाय तपाईका रोग ऋणहरू, शत्रुहरूका कारणले कमजोर बन्न जानेछ, त्यति राम्रो बन्ने छैन। जागिर पेसामा पनि त्यति राम्रो सहयोगहरू प्राप्त हुने छैन। असन्तुष्टिको प्रभाव हुनेछ। आफूले राम्रो गरे भन्दा पनि नराम्रो हुन सक्छ। शत्रुको वृद्धि हुन सक्छ। कहिलेकाहीँ असुविधाको योगहरू देखेको छ। सकारात्मक परिणाम विभिन्न कारणहरू देखा पर्न सक्छन्। यस कारणले गर्दा सन्दर्भमा तपाईँ अलिकति जोगिनुपर्ने योगहरू छन्। केही राम्रो परिणाम मात्र प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक अवस्थामा पनि तपाईको धनको हिसाबले भने धन सम्पत्ति त कमाउने जोड्ने नै योगहरू बनेको छ। अनुकूल योगहरू देखिँदैन फेरि पनि, तर धन लाभ विस्तारको योगहरू देखिन्छ। केही वित्तीय वृद्धिहरू हुन सक्ने देखिन्छन्, केही बलियो निम्ताउन सक्छ। तर शनिको गोचरले गर्दाखेरि जीवनमा अनेक प्रकारका कष्ट, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका लागि देखेका छन्। जीवनमा अनेक प्रकारको नराम्रो प्रभावहरू भने देखिरहनेछ। तर व्यापार व्यवसायमा, नोकरीमा हेर्ने भने 70 देखि 80% आशा चाहिँ गर्न सक्नुहुन्छ हजुरले। अब तपाईँको शनि कहाँ छ, कस्तो अवस्थामा छ भन्ने कुराहरू हुन सक्छन्। प्रेम जीवन, वैवाहिक जीवनमा सकारात्मक देखिँदैन, नकारात्मक प्रभावहरू धेरै रहनेछ। मनमुटावको स्थिति धेरै हुनेछ। महत्त्वपूर्ण समस्याहरू तपाईलाई यहाँ समस्याको सामना गर्न बाधा हुन सक्छ। यसका कारणले गर्दा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, दृष्टिकोणहरू त्यति राम्रो देखिँदैन। यसका कारणले गर्दा समस्याहरू जुझ्नुपर्ने स्थिति आउन सक्छ। व्यवस्थापन त्यति सजिलो देखिँदैन। अनेक प्रकारका तपाईका पारदर्शी कामहरू, समझदारी पूर्णता योगहरू देखेका छन्। वैवाहिक जीवन पति पत्नी बीचमा पनि उमेरको हिसाबले जो विवाह योग्य हुनुहुन्छ या विवाह गर्नु भएको छैन, जो सिङ्गल हुनुहुन्छ, उहाँहरूलाई सातौं घरमा शनिको दृष्टि रहेका कारणले वैवाहिक जीवनको अवसरहरू प्रस्तुत गरे पनि यहाँ विभिन्न बाधाहरू, अवरोधसँग जुझ्नुपर्ने, कहिलेकाहीँ छुट्टिनुपर्ने स्थितिहरू, ब्रेकअप हुने सम्भावनाहरू रहेका छन्। यसका कारणले त्यति राम्रो समय नदेखेको कारणले अलिकति समाधानी होसियारी अपनाउनु पर्नेछ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनीप्रतिको पारिवारिक जीवनमा केही तनावको स्थिति, चुनौतीहरू बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्ने अवस्थाहरू देखिएको छ। परिवारमा विभिन्न समस्याहरू बढ्न सक्छन्, नकारात्मक प्रभाव हुन सक्छ र यसै गरी तपाईँको लागि केही सकारात्मक परिणामहरू, जीवनमा केही बाधाहरू, अवरोधहरू, सङ्कटको सामना गर्नुपर्ने वातावरण तपाईँको लागि केही स्थितिहरू प्रभावित हुन सक्ने र वर्षभरि सामञ्जस्य पूर्णता सन्तुलन जीवनमा कायम राख्नुपर्ने स्थिति हुन सक्छ है। र धन सम्पत्ति, घर, गाडी, जग्गा जमिन, घोडा, कार, बाइक आदि घर निर्माण गर्ने अगाडि बढ्नेछ। घर बनाउने योगहरू बन्नेछ। जटिल समस्या निम्ताउन सक्छन्, कठिन परिस्थितिहरू आउन सक्छन्। यसमा विचार गर्नुपर्छ। 2082 सालमा केही चुनौतीपूर्ण हुन सक्छ। यस कारणले गर्दा केही फाइदाजनक, केही समस्याग्रस्तहरू रहेका छन्। अत्यन्त कठिन परिस्थिति रोक्नका लागि यो महिनामा विशेष गरेर सवारी साधन निर्माण गर्नुपर्ने, बुद्धि विद्याको प्रयोग गर्नुपर्नेछ। प्रत्येक चौथो महिनामा चाहिँ तपाईँले बग्ने पानीमा नरिवलहरू बगाउने, सुकेको मासु रक्सी।
चुरोट आदि सेवन नगर्ने, भेजिटेरियन रहने, प्रत्येक तेस्रो महिनामा साना कन्याहरूको पूजन गरी आशीर्वाद लिने, देवी दुर्गाको प्रार्थना आराधना गर्ने। यदि गर्दाखेरि तपाईँको जीवनमा सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ र यदि तपाईँले कुनै तन्त्र मन्त्र यन्त्र आदि विधि विधानको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई यो स्क्रिनमा देखाइएको युट्युबद्वारा तपाईँको यो नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबरमा। राधे राधे भन्दै भन्दै म बिदा चाहन्छु। सदा शनिदेवले तपाईँको रक्षा गरून्, कृपा गरून्, आँटेको ताकेको पूर्ण होस् भन्दै म भगवानसँग प्रार्थना गर्दै बिदा चाहन्छु। हजुरहरूको 2082 साल मङ्गलमय र सुख शान्ति समृद्धिसँग बितोस्।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ, थानेमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज 2082 सालमा यी दुईवटा राशि तपाईँको लागि अत्याधिक अडैयाबाट, शनिकोबाट पीडित हुँदैछन्। रोग, ऋण, शत्रु, कोर्ट केचारी, मुद्दा, मामिला, राम्रो नराम्रो अनेक प्रकारका रोग बिमारहरू फसिने, झुटा आरोप लाग्ने, विवादित विषयहरू अनेक प्रकारका प्रभावितबाट पीडित हुँदै हुनुहुन्छ। यी दुई राशि मध्येमा परेका छन् सिंह राशि र धनु राशि। शनिको चपेटमा पर्दैछन्, शनिको प्रभावितमा पर्दैछन्, शनिले दण्ड दिँदैछन्, शनिले परीक्षा लिँदैछन्। र यदि तपाईँ सिंह राशिको व्यक्ति र यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने हेर्न नबिर्सनुहोला, तपाईँको जीवनमा महत्त्वपूर्ण परिवर्तन आउँदैछ। र म आज समग्रमा शनिको विधि विधान, उपाय, तपाईँले के गर्दा राम्रो हुन्छ, कसरी शनिको स्वस्ति शान्ति गर्ने र 2082 सालको भविष्यवाणीमा यो वर्ष हामीले सूर्य नै राजा रहनेछन्, सूर्य नै मन्त्री रहनेछन् र यो वर्षभरि तपाईँका प्रजाहरूले, जनताहरूले विशेष गरेर ज्ञानका कुरा छाँट्दै, धर्मका कुरा छाँट्दै हिँड्नेछन्। सारा पृथ्वीमा प्रशस्त उब्जानी हुनेछ र यो वर्ष शोभायन चकाचक देखा पर्नेछ। देश विदेशमा अनेक प्रकारका उथल पुथल, अनेक प्रकारका युद्धहरू, आगलागी देखुन्ड लिएर तपाईँको जल भयहरू, अनेक प्रकारका हिमालहरू पग्लिने, किनकि सूर्य नै राजा छन्, सूर्य नै मन्त्री छन्। हिमालहरू पग्लने छन्, हिमालहरूमा पानी रहने छैन, हिउँ पर्ने छैन। हिमालहरू पग्लँदै जाँदा पानीको सतहहरू बढ्दै जानेछ। यहाँ ठुलो विपत्ति आउँदैछ 2082 सालमा। मैले डराउन तर्साउन कुनै माध्यम भनेको छैन, किनकि सूर्य अग्नि ग्रह हुन्, तापका ग्रह हुन्, सूर्यको तापकरण बढ्नेछ यो वर्षहरू। त्यसकारणले गर्दा विभिन्न America, Australia, Japan, Korea, Singapore, Hong Kong, Malaysia, Dubai, कतारदेखि लिएर नेपाल लगायत विभिन्न देशवासमा बस्नेहरू, जुन समुद्रको किनारको आसपासमा रहनेहरू निकै सजग हुनुहोला, किनकि यो वर्ष अत्याधिक पानीको सतह बढेर जानेछ। जसका कारणले गर्दाखेरि यो वर्ष तपाईँको राजा नै सूर्य, राजा नै मन्त्री रहेका छन्। शनिको दृष्टि उत्तरतिर मीन राशिमा रहेको छ। यसै गरी सोमबारे औँसी एउटा पनि छैन। 2082 सालमा 15वटा तिथि रहेका छन् र तिथि वृद्धि 10वटा रहेका छन्। शनिको दिशा उत्तर दिशामा रहेको कारणले आफ्नो राशिलाई त्याग्दै, आफ्नो राशि छोड्दै, आफ्नो घर छोड्दै गुरुको घरमा तपाईँको लागि प्रवेश गर्दैछन् वैशाख तपाईँको लागि। र यसमा दुईवटा चन्द्रग्रहण रहेका छन्। भाद्र शुक्ल पूर्णिमा आइतबार खग्रास चन्द्रमाको ग्रहण रहेको छ भने राति 9:15 सुरुवात भएर 11:40 मध्य रहनेछ भने रातिको 1:25 मोक्षको प्राप्ति गर्नेछ भने अर्को फागुन महिनाको पूर्णिमा मङ्गलबारको दिनमा खग्रास चन्द्रग्रहण रहेको छ भने सो दिउँसो 3:15बाट सुरु भएर तपाईँको लागि 5:01 मध्य हुनेछ भने बेलुका पखको साँझको 6:47 यसको मोक्ष प्राप्ति हुनेछ 2082 सालमा। त्यस कारणले गर्दा शनिको यो ग्रहका कारणले विशेष गरेर यी दुई राशिको लागि निकै कष्ट, निकै बाधाहरू आउन सक्छ। तपाईले पनि यदि योग्य कुनै ज्योतिष गुरुजनहरूद्वारा आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाउनुहोला, ढिलो नगर्नुहोला। शनिले तपाईलाई कहीँ रोग बिमार वृद्धि त गर्दैछन्, कहीँ सङ्कटमा फसाउँदै त छैनन्, यसको बारेमा बुझ्न अति आवश्यक छ। र 2082 सालमा शनिले आफ्नो मकर राशि र कुम्भ राशिलाई त्याग गर्दै, आफ्नो घर छोड्दै, आफ्नो स्थान छोड्दै शनिको दृष्टि पूर्व तपाईको उत्तर दिशा गुरुको घर मीन राशिमा रहेको छ। र यसै गरी शनि पुष्प, तिस्स र अनुराधा र उत्तर भाद्र नक्षत्रका स्वामी हुन् र शनिचर ग्रह, यस ग्रहलाई अशुभ र दुष्ट ग्रहका रूपमा मानिसहरू लिने गर्छन्। शनि ग्रह साढे सती अढैया भन्ने बित्तिकै मानिसहरू थुरथुरी काम्ने र डराउने गर्दछन्, तर त्यस्तो होइन। विश्वमा रहेका व्यक्तिहरू बिलियन मान्छेमा जम्मा केही पर्सेन्ट, 25% मात्रै शनिको अढैयाको दशा, साढे सतीको दशा, उल्का सङ्कटको दशाको प्रभाव देख्न सकिन्छ। सबैको ग्रह त्यति शनि खराब हुँदैन। शनि खराब हुने व्यक्तिले भने बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ तुरन्त स्वस्ति शान्तितिर लाग्नुहोला। शनिको दृष्टि खराब मान्ने भएका कारणले त्यसको प्राकृतिक रूपमा शनिचर ग्रहको महादशा मनुष्यका जीवनमा सङ्घर्ष परिश्रमले भरिएको समय अवधि हो। यस अवधिमा झुटा आरोपहरू, शत्रु, मुद्दा मामिलाको भयहरू, बुद्धि नराम्रो पक्षमा जाने, मलिनता हुने, बुद्धि भ्रष्ट हुने, सङ्घर्ष गर्नुपर्ने, आफू मुनिका सदस्यहरूको कमजोर स्वास्थ्यका स्थिति, अभिभावकको पशु चौपाया, बाण आदि, चोटपटक, दुर्घटना, अपरेसन, मित्रहरू शत्रु बन्ने र जाल जासी रच्ने, रणनीति र कूटनीतिकहरू अपनाउने समस्याबाट पीडित हुनुपर्ने कुण्डलीमा शनिचरको गोचरको महादशाको समय उल्का योगिनी दशा विधि छ भने पनि जसले पनि शनि ग्रहको उपासना र आराधना गर्नुपर्छ भनेर बताइएको छ। म सम्पूर्ण विधि विधान तपाईलाई बताउँदैछु अनि राशिफलमा अगाडि बढ्दैछु। यस्तो तपाईको कुण्डलीमा शनि शुभ प्रभाव बढाउनका लागि, अशुभ निवारणका लागि पूजनीय गुरुवर्ग र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईले गर्नै पर्ने विधि के छ भन्दाखेरि यो बेलामा चाहिँ तत्काल तपाईले उपायहरू अपनाउन सक्नुहुन्छ। एक नम्बरदेखि शनिबारको दिनमा झिसमिसेमा उठ्ने, उज्यालो नहुँदै हुने, सूर्य उदय नहुँदै उठ्ने र तपाईको पिपलको वृक्षमा कसैसँग नबोल्ने, नुहाई धुवाई स्नान आदि गरेर पिपलको रुखमा गएर दियो बाली 7 पटक परिक्रमा गरी तपाईको त्यसको पिपलको रुखमा जल चढाउने, परिक्रमा गर्ने, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, त्यहाँ बसेर केही साधना, योगा, ध्यान आदि गर्ने। शनिबारको दिनमा फलाम, छाला, काठबाट निर्मित वस्तु वा कुनै किसिमको तेल या खाने तेल या पेट्रोलियम किन्नु हुँदैन। शनिबारको दिनमा कपाल काट्नु हुँदैन। शनिको दशा चलेका व्यक्तिहरूले, सिंह राशि यी व्यक्तिहरूले र यसै गरी तपाईको धनु राशिका व्यक्तिले यसै गरी दारी नकाट्नु, नङ नकाट्नु। शनिबारको दिनमा कुनै नीच जाति या जोगी या तो त्यस्ता व्यक्तिहरूलाई तपाईले सर्स्यौँ तेल आदि दान गर्नु र कुनै मागते भिखारी या अन्य खुट्टा खुम्चाउने लङ्गडा लोला अपाङ्ग या अन्न भएका व्यक्तिहरूलाई तपाईले दाल पकाएर, कालो मासको दाल पकाएर स्टिलको कटौरा, फलामको कटौरामा खाना दिने, यसले पनि शनि प्रसन्न हुन्छन्। कोही कुनै गुनासो पोख्न या सहयोग माग्न आएमा त्यसको कुरा सुनेर आसमान या सहयोग गरिदिने र कोही गुनासो गर्दै रोएका व्यक्तिहरूको आँसु पुछिदिएमा शनिचर अतीत प्रसन्न भएर तपाईलाई चाहिँ वाचन या कुनै देवालयमा गरेको भाक्कल तुरुन्त पूर्ण गरिदिने, भाक्कल नगर्ने, घर बनाउँदा कालो मार्बलको प्रयोग गर्नुहोला। शनिको महादशा वा साढेशती चलिरहेको समयमा शनिको ग्रहको थप ऊर्जा या प्राप्त गर्न दिनबिच्छे कागलाई, गिद्धलाई, कौवालाई, कुकुरलाई, गौमाताको सेवा गर्ने, साना कन्याहरूलाई भोजन गराइदिने, मिठो चिजहरू बाँडिदिने, नोकर चाकर भाइ बहिनीहरूलाई चक्लेट या गुलियो पदार्थहरू दिने, यसले चाहिँ तपाईँको जीवनमा अत्याधिक सुफलको प्राप्ति हुन्छ। प्रत्येक शनिबार दिनपिच्छे कालो चिजबिज जम्मा गरेर कुनै कानचिरीको साधु सन्त महाराजहरूलाई प्रदान गर्ने। प्रत्येक जन्मतिथिको समयमा शनि महामृत्युञ्जय मन्त्र 108 पटक आवृत्ति पाठ गर्ने र निश्चित रूपमा रुद्री पूजा गर्नुपर्छ। कुनै पनि देवालय वा कहीँ गई कम्तीमा 10 जना गुरु या कुनै माग्नेतहरूलाई पेटभरि भोजन गराइदिनाले शनिबारको दिनमा झिसमिसेमा उठी स्नान आदि गरी निर्वृत्त भई पिपलको रुखमा यति जल चढाउन नबिर्सनुहोला। शिव स्तोत्र, शनि स्तोत्रको पाठ गर्नुपर्छ। शनि यन्त्र धारण गर्नुपर्छ। हनुमानजीको उपासना पनि लाभदायक लिन सकिन्छ। दिनै पछि चराचुरुङ्गी वा माछालाई खानेकुरा प्रदान गर्नुपर्छ। शनिबार मांसाहार गर्नु हुँदैन। यी व्यवहारिक उपाय सबै वा कुनै न कुनै इच्छा अनुसार प्रयोग गर्न सकिन्छ र शनि ग्रहको अशुभ प्रभावका निवारण शुभ फलको लागि प्राप्तिका लागि निमित्त शनिबारका दिनमा शनि ग्रहको नक्षत्र पुष्प या अनुराधा उत्तरभाद्र वा शनिको होराबाट प्रारम्भ गर्नु नै उचित हुनेछ भनेर यसरी शास्त्रमा बताइएको छ।
अब शनि ग्रहका जति पनि यो सिंह राशि र जुन धनु राशिको व्यक्ति हुनुहुन्छ, तपाईले शनि ग्रहको आराधना गर्ने, पूजा गर्ने, रुद्र अभिषेक गर्ने, हवन गराइदिने, मुख्य देवताको पूजा गर्ने, नवग्रहको पूजा गर्ने र विभिन्न मन्त्रहरू भगवान शिवको महामृत्युञ्जय रुद्री गर्ने अनि वैदिक मन्त्रद्वारा ओम सन्नो देवी देवी अभिरिष्टाय पापा आपो भवन्तु पितये संस्क्राय विश्रहवन्तु नम, यो मन्त्रहरू यसरी जप गर्ने। अनि तपाईले शनिको गायत्री मन्त्र ओम भाग भागाय विदमये मृत्युपुरुषाय धीमहि तन्नो शैरी प्रचोदयात् यो मन्त्र, अनि ओम प्राम प्रीम प्रौम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः आदि जप गर्ने र 23,000 जप गर्ने। र यसै गरी तपाईले कुनै योग्य ज्योतिष गुरुजनहरूको पनि यदि सल्लाह सुझाव लिएर रत्न धारण गर्न सक्नुहुन्छ। दान सामग्रीमा फलाम, तेल, कालो दाल, कालो कपडा, सरसिम तेल, कालो कपडा, काली गाई, गहत, फलामको टुक्रा, छाला जुत्ताहरू, भैँसी, कस्तुरी, सुन, नारियल आदि कालो चिज वा निलो वस्तुहरू, फुलहरू दान गर्यो भने पनि शनिको प्रभाव कम भएर जान्छ। र यसै योग्य विज्ञ गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिई शनिको स्वस्ति शान्ति नै अवश्य गराउनु भनेर यसरी शास्त्रमा रहेको छ भने जति पनि सिंह राशिको हुनुहुन्छ, अब सिंह राशिको बारेमा मैले शनिको प्रभावितबाट पीडित हुने व्यक्तिहरूलाई शनि तपाईको विशेष गरेर षष्ठौं र सातौं स्थानका स्वामी भएर वर्तमान समय तपाईको अष्टम भावमा मृत्यु स्थानमा शनिको गोचर हुनेछ। यसका कारणले गर्दा शनिले यो विशेष गरेर अढैयाको सुरु भएका कारणले शनिको पनौती तपाईलाई रहनेछ र शनि अष्टम भावको शनि त्यति शुभ मानिँदैन। तपाईले विशेष ध्यान दिनुपर्छ। तपाईका जीवनमा लामो रोग, बिमार, अनेक प्रकारका समस्याहरू देखा पर्न सक्छन् र तपाईलाई अनेक प्रकारको ठुल्ठुला चोटपटकहरू हुन सक्छन्, रोग बिमारहरू हुन सक्छ, अपरेसन गर्नु पर्न सक्छ, बुद्धि भ्रष्ट हुन सक्छ, घर परिवारमा अनेक प्रकारका तनावहरूको स्थिति उत्पन्न हुन सक्छ, बाधाहरू उत्पन्न हुन सक्छन्, समय अनेक प्रकारको रोग बिमारबाट लड्नुपर्ने स्थिति हुन सक्छ। तपाईको लागि कोर्ट कचहरी मुद्दा मामिलामा केही सफलता मिल्ने योगहरू देखेका छन्। फेरि पनि हजुरहरू सजग हुनुपर्छ। अत्याधिक खर्च र अप्रियसित बढोत्तरी हुनेछ। ससुराल पक्षबाट केही मुलाकात, बारम्बार तपाईलाई केही विशेष चर्चा, केही शुभ फल, केही विराजमान शनिको प्रभावले केही तपाईलाई रहन सक्ने देखिन्छ। यसका कारणले जीवनमा उतार चढावका परिस्थितिहरू शान्त रहेर अगाडि बढ्नुपर्छ। मेहनतको फल मेहनतका कारणले केही राम्रो हुन सक्छ र यसै गरी तपाईको लागि साउन, भदौ, असोज, कार्तिक, मुसिर, पुससम्ममा केही उतार चढावहरू शनि वक्रीका कारणले गर्दाखेरि पनि यो समय केही सफलता, केही असफलता, यी विभिन्न कारणहरू हजुरहरूको जीवनमा देखिरहनेछन्। यस कारणले यो कुरालाई पनि विचार गर्नुपर्ने स्थितिहरू देखिएको छ। शनि स्तोत्र महामन्त्र जप गर्नुपर्ने सिंह राशिका व्यक्तिहरूलाई 2082 सालमा देखिन्छन्। शनिको अढैयाका कारणले गर्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई वास्तविक जीवनमा यदि हेर्ने हो भने स्वास्थ्यका हिसाबले तपाईलाई अनेक प्रकारका रोगहरू लाग्नेछ। त्यसकारणले हल्का रूपमा नलिनुहोला, डाक्टरको सल्लाह सुझाव लिनुहोला, ग्रहको स्वस्ति शान्ति गर्नुहोला। शारीरिक थकावट, अनेक प्रकारका दाग धब्बाहरू शरीरका देखिन सक्ने, हाड जोड्नेको समस्याहरू देखा पर्ने र अनेक प्रकारको आठौँ घरमा शनि रहेका कारणले स्वास्थ्यका लागि हानिकारक रहेको छ, त्यति राम्रो छैन। पिसाबसँग सम्बन्धित तपाईँको लागि अत्यन्त तल पेटको समस्याहरू, गुप्त पाटका समस्याहरू विशेष गरेर हुन सक्छन्। अनेक प्रकारको सङ्क्रमण रोगहरूले घेर्न सक्छ, अनेक प्रकारको तनावको स्थितिहरू हुन सक्छ। समस्या हटाउने पर्छ। टाउको दुख्ने, पेटका समस्याहरू, भ्रमित रहन सक्ने, खानेपानी बाउनीहरू तपाईँले छुटाउनु पर्छ। विभिन्न कारणहरू समस्याहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईँको यो देवगुरु बृहस्पतिले केही भने तपाईँलाई केही सहयोग गर्लान् स्वास्थ्यमा, तर अनेक प्रकारको शनिले, राहुले, केतुले अनेक प्रकारको कष्टहरू, नराम्रो सपनाहरू, ऐठन हुने, गाह्रो हुने शरीरमा यी कारणहरू विशेष गरेर देखिन सक्ने भएका कारणले गर्दाखेरि जति पनि पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, होसियार हुनुपर्ने समयको योगहरू देखिन्छ। सिंह राशिका व्यक्तिलाई शिक्षामा क्षेत्रमा केही सकारात्मक राम्रो परिणाम, सुफलको प्राप्ति गर्न सक्ने देखिन्छ। तर यहाँ स्वास्थ्यको हिसाबले हेर्ने भने तपाईँका केही सकारात्मक परिणाम प्रदान गर्ला, तर केही उच्च स्तरको प्रदान गर्ला। यो वर्षको लगभग तपाईको लागि केही सातौं र दृष्टिकोण यस समयमा तपाईलाई विशेष गरेर उच्च डिग्रीमा कुनै पनि हिसाबले सहयोग गर्न चाहने व्यक्तिहरू या गुरु माता पिताबाट केही सहयोग फलहरू प्राप्ति गर्न सकुन्ला भन्ने कुराहरू छ। तर तपाईको नवम बृहस्पतिले षष्ठौं पूर्ण दृष्टि, यसका कारणले गर्दाखेरि केही राम्रो पक्ष, केही नराम्रो पक्ष, निरन्तर मेहनत गर्यो भने उच्च शिक्षा प्राप्तिको योगहरू 2082 सालमा प्रदान गर्नुभएको छ। सामान्यतः रूपमा केही राम्रो लाभहरू देखिएका छन्। विद्यार्थीजनहरूका लागि राम्रो देखिन सक्छ र यसै गरी विद्यार्थीजनहरूका लागि अलिकति आफूले पनि मेहनत गर्नुपर्छ। यो वर्षभरि तपाईँको लागि यो शनिको प्रभावले लगभग सातौं घरमा बाट अष्टम घरमा शनिको प्रवेशले तुलनात्मक रूपमा चाहिँ घर परिवार, श्रीमती, पार्टनर तपाईँको लागि मृत्युतुल्य कष्ट हुन सक्छन्। त्यस कारणले समयमा बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। किन भन्दाखेरि हजुरहरूको लागि पार्टनरमा त्यति राम्रो छैन, मृत्युतुल्य कष्टको अवस्थाहरू भोग गर्नुपर्नेछ। पार्टनरमा सकेसम्म हात नहाल्नुहोला। पार्टनरमा हात हाल्नुभयो भने डुब्न सक्नुहुन्छ, अनेक प्रकारका कष्टहरू हुन सक्छन्, बाधाहरू हजुरहरूलाई हुन सक्छन्। त्यस कारणले त्यति राम्रो प्रतिफल र परिणामहरू प्राप्त नहुने भएका कारणले ध्यान गर्नुपर्ने, विचार गर्नुपर्ने स्थिति पनि तपाईँको जीवनमा देखिएको छ। यसै गरी यो वर्ष तपाईँको लागि मार्चदेखि छैटौँ र यसै गरी वैशाखबाट तपाईँको लागि यहाँ अनेक प्रकारको छैटौँ स्थानमा दृष्टि शनिको, यसले अनेक प्रकारका कठिनाई स्थितिहरू जागिर पेसामा छोड्नुपर्ने या तपाईँले आफ्नो जागिरलाई पहिलाबाट गरिआएकोलाई निरन्तर ध्यान दिनुपर्नेछ, तब मात्र लाभदायक हुन्छ। यो वर्ष बृहस्पति, देवगुरु बृहस्पतिको पाँचौँ दृष्टि तपाईँलाई दोस्रो भावमा केही रोजगारीका स्थितिहरू, केही राम्रो प्रतिफल, केही राम्रो धन सम्पत्ति कमाउने, केही सहयोग गर्ने, केही निकासमा पुग्न सक्नुहुन्छ भन्छ। आर्थिक स्थितिका हिसाबले शनिकै प्रभावले यो वर्ष समग्रमा तपाईँको केही उतार चढावहरू, केही पैसा सुरक्षित राख्नुपर्ने, धनमाल हराउन सक्ने, चोरी हुन सक्ने, अनेक प्रकारको मान सम्मानमा हानिका योगहरू, राहु केतुले पनि तपाईँलाई हानि पुर्याउन सक्छ। यसका कारणले त्यति राम्रो छैन। प्रेम जीवन, वैवाहिक जीवनको बारेमा कुरा गर्दा खासै पञ्चम भावमा पूर्ण दृष्टि रहेको छ राहु केतुको, त्यसका कारणले त्यति राम्रो सकारात्मक देखिँदैन। शनिको प्रभावले पनि प्रेम जीवनमा भने तपाईँलाई नाटकीय जस्तो अवसर रहन सक्छ, नाटक जस्तो रहन सक्छ, त्यस कारणले त्यति राम्रो हुने छैन। विपक्षीहरू तपाईँका लागि जीवनमा उत्रन सक्छन्, बाधाहरू, अवरोधहरू, समस्याहरू सामना गर्नुपर्छ। प्रेम जीवनमा त्यति राम्रो छैन। वैवाहिक जीवन, आरोग्य व्यक्तित्वहरूका लागि, विवाह गर्न चाहनेहरूका लागि यो समय त्यति राम्रो देखिएको छैन। यो वर्ष त्यति अनुकूल हुन सक्दैन। प्रेम र वैवाहिक जीवनको आशा अनुकूल हुन सक्दैन र यो प्रभाव तपाईँको लागि कमजोर अवस्थामा रहन सक्छ। विवाहको कुरा गर्दा 2082 साल तपाईँको लागि अनेक प्रकारको अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, समस्याहरू, सङ्कटहरू, अनेक प्रकारका स्थितिहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा यसको दृष्टिहरू तपाईँको लागि खराब स्थितिहरू हुन सक्छ, समाधान रहनुपर्ने हुन्छ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तप्रतिको सद्भाव, प्रेमभाव समस्या आउन सक्ने भएका कारणले अनेक प्रकारको समस्याको सामना गर्नुपर्छ। एक अर्काप्रति गलत बुद्धि भएका कारणले समस्याको सामना गर्नुपर्छ। भूमिका खेल यस्तो अग्रजहरूबाट समस्या कमजोर स्थितिहरू उत्पन्न गराउन सक्छ। पारिवारिक दाजुभाइ दिदीबहिनी लापरवाही हुन सक्ने देखिन्छ। यसका कारणले गर्दा मङ्गल यो वर्षभरि औसत तपाईँको लागि समर्थन या केही प्रभावितहरू पार्न सक्ने भएका कारणले गर्दा राम्रो प्रतिफल त्यति देखिँदैन। यसै समग्रमा तपाईँ जति पनि हुनुहुन्छ श्रद्धालु भक्तजनहरू विशेष ध्यान पुर्याउनु पर्ने योगहरू देखिएका छन्। अनेक प्रकारका बाधा, कष्ट, अवरोध, समस्या, सङ्कटहरूको सामना गर्नुपर्ने देखिन्छन्। उचित जोखिमहरू आउन सक्छन्। त्यसकारणले पुरानो कुनै रोग बिमारहरू, अनेक प्रकारका केही चिजबिजहरू, तपाईँका सल्लाह सुझावहरू, अनेक प्रकारको केही कार्यहरू, अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। त्यसकारणले गर्दा विशेष ध्यान दिनुपर्ने योगहरू पनि देखिएका छन्। यो वर्षभरि सिंह राशिका व्यक्तिलाई तपाईँले प्रत्येक दिन मन्दिरमा बदाम दान गर्ने, 43 दिनसम्म निधारमा केशरको टीका लगाउने र चाँदीको वर्गको टुक्राहरू लगाउनाले तपाईँको लागि राम्रो हुन्छ सिंह राशिका व्यक्तिहरूलाई। अब मैले धनु राशि लिँदैछु। धनु राशिलाई पनि 2082 सालमा शनि अढाइएको प्रभाव रहेको छ। यो वर्षभरि शनिको प्रभावले जति पनि धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूलाई तपाईँको यो गोचरले अढैयाको दशाले के कस्तो प्रभाव पार्छ? तपाईँलाई शनि चतुर्भावमा र तपाईँको लागि शनि महाराज षष्ठौँ भावमाको दृष्टि, चतुर्भावमा दृष्टि, यसले चाहिँ तपाईँको घर परिवारमा अलिकति समस्या, आमालाई रोगी बिरामी, यो शनि अढैयाको पनौती सुरु भएर परिवारमा केही टाढा बस्नुपर्ने, घर स्थान छोड्नुपर्ने, जन्मस्थान छोड्नुपर्ने, कामको सिलसिलामा अन्य देशहरूको भ्रमण गर्नुपर्ने, ठाउँको टाढाको यात्रा गर्नुपर्ने, जीवनमा चिन्ता परेशानी, अनेक प्रकारका रोग बिमारहरू, रोगहरू, शत्रुहरू, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूको बाधाहरू, अवरोधहरूको सामना गर्नुपर्ने, सफलता केही मिले तापनि स्वास्थ्यमा अत्यधिक ध्यान दिनुपर्ने, अनुशासन पालना गर्नुपर्ने, तपाईँको लागि छाती सङ्क्रमण, रोग बिमारहरू आवश्यक र तपाईँको आवश्यक अनुसार केही अनेक प्रकारको प्रविधिहरू देखिएका छन्। शनिबारको दिनमा कालो तिलको दान अवश्य गर्नुपर्छ। शनि तपाईँको लागि निकै कष्टकार र बाधाहरू, अवरोधहरू बनाउन सक्ने भएका कारणले त्यति सोचे जस्तो त्यस्तो राम्रो प्रतिफल परिणाम दिन सक्दैन। स्वास्थ्यका लागि केही लाभदायक देखिए तापनि तपाईँको लागि वैशाख पछिको समय पछिको भनेको तपाईँको पेटका समस्या, रोगको समस्या, घुँडाको समस्या, अनेक प्रकारको भ्रमित सङ्ख्याहरू अन्तमा तपाईँलाई चाहिँ केही बृहस्पतिले थोरै सफल गर्नेछन्। तर चाहिँ यहाँ स्वास्थ्यमा समस्याको योग बनेका कारणले गर्दाखेरि शनिको स्वस्ति शान्ति वैदिक विधि विधानबाट गर्नुहोला भनेर देखिन्छ। शिक्षामा शिक्षाको क्षेत्रमा रहनुहुनेहरूलाई गुरुले राम्रो राम्रो प्रतिफल, राम्रो पढाइ, उच्च शिक्षाको प्राप्ति गराउन सक्ने देखिन्छन्। अनेक प्रकारका लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थीजनहरूका लागि सकारात्मक फलको प्राप्ति हुन सक्छ, लाभ उठाउन सक्नुहुन्छ। राहुको गोचरले तपाईँको लागि केही अवरोधहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, सङ्कटहरू, विभिन्न अवरोधहरू देखिएका छन्। यसमा पनि स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। विभिन्न विषयलाई राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। पढाइलाई प्राथमिकता दिनुहोला। उच्च शिक्षा हासिल चाहिँ गर्न सक्नुहुन्छ। धनु राशिका व्यक्तिले व्यापार व्यवसायका क्षेत्रमा राहु केतुले महिनाभरि दशौं र तपाईँको सुख भावमा गोचर गर्नेछन्। यसका कारणले गर्दाखेरि यो तपाईँको लागि पढाइमा अलिकति ढिलाइ गर्ने, व्यापारमा ढिलाइ गरिदिने, तपाईँलाई भेट्न लाग्नुभएका काममा अलिकति निर्भर व्यक्तिहरूसँग केही सहयोग प्रदान गर्ने छैनन्, तपाईँलाई धोका दिन सक्छन्। जसलाई माया गर्नुहुन्छ, जसलाई साथ दिनुहुन्छ, तीबाट धोका हुन सक्छन्। यस कारणले गर्दाखेरि यो त्यति राम्रो योगहरू छैन। यस्तो अवस्थामा व्यापार व्यवसाय, कर्मस्थान, काम आदिका क्षेत्रमा केही अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। लक्ष्यहरू प्राप्त गर्न गाह्रो हुन सक्छ। समाधानीपूर्वक योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय समग्रमा तपाईँको लागि केही स्थितिहरू उत्पन्न हुने भएका कारणले यो महिनाभरि यो गोचरले तपाईँलाई अनेक प्रकारको स्रोत साधनबाट दुःखै दुःख गराउन सक्छ। जागिर पेसाहरू छोड्नुपर्ने आदि हुन सक्छन्। केही सरकारी जागिर, लोकसेवा आयोगसँग सम्बन्धित तपाईँको लागि केही शनिको प्रभावले राशि परिवर्तन गर्दाखेरि मानसिक दुःख र पीडाहरू, भयहरू, अनेक प्रकारका चुनौतीका बाद पनि तपाईँले सफलता प्राप्ति गरेर जागिरमा राम्रो प्रमोसन आदि उपलब्धिहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। 2082 साल आर्थिक पक्षमा केही राम्रो प्रतिफल परिणाम, धन धान्यको वृद्धि, सुख शान्ति समृद्धिको वृद्धि प्राप्त गर्न सक्ने योगहरू छन्। आर्थिक जीवनको तपाईँको लागि राम्रो योगहरू छ। स्वास्थ्य उत्तम रहन सक्ने देखिन्छ। सकारात्मक फलको प्राप्ति हुन सक्ने देखिन्छ। धनु राशिका व्यक्तिहरूलाई केही विरोधी भाषीहरू उत्पन्न हुन सक्छन्। भाग्यको घरमा विशेष गरेर बृहस्पति रहेको कारणले गर्दाखेरि केही राम्रो प्रतिफल परिणाम, ध्यान दृष्टि आदि यी कुराहरूको राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवनमा तपाईँको लागि त्यति उत्तम नहुन सक्छ, केही अप्ठ्यारो परिस्थिति हुन सक्छ, तर केही वैशाख पछिको समयमा केही सुधार भएर जोडिन सक्नुहुन्छ भनेर बुद्धिमानपूर्वक देखिन्छ। वैवाहिक जीवन पति पत्नी या विवाह गर्न चाहने व्यक्तित्वहरूका लागि विशेष गरेर 2082 सालमा तपाईँको लागि जस अलिकति सकारात्मक परिवर्तन, सकारात्मक फल, विद्या बुद्धि आर्जन, विवाह गर्न चाहनेहरूका लागि केही राम्रो प्रतिफल परिणाम, जीवनको आनन्दमय योगहरू देखिन्छन्। र पारिवारिक जीवनमा भने तपाईँको यो शनिको प्रभावले विशेष गरेर वैशाख पछिको समयमा अलिकति स्वास्थ्य बिग्रने, बुद्धि भ्रष्ट हुने, अलिकति लगभग तपाईँको सम्पूर्ण यो वर्षभरि नै केही समस्याहरू उत्पन्न हुन सक्ने, बाधाहरू, अवरोधहरू, समस्याहरू उत्पन्न हुन सक्ने र यसै गरी अनेक प्रकारको बाधाहरू अवरोध गर्दै घर परिवारमा स्वास्थ्य कसैको बिग्रन सक्ने, पैसा खर्च गर्नुपर्ने र यसै गरी यो वर्ष सवारी साधन, घर, जग्गा जमिन, भूमि केही स्थगित गर्नु नै राम्रो होला भनेर देखिएको छ। कुनै त्यस्तो उपयुक्त चिजहरू नलिनु होला भन्ने कुराहरू छ। केही अलिकति पछि मध्यावस्थामा केही सुधार हुन्छ, तर तपाईँले शनिको लागि चाँदीको गहना लगाउनु, गाईलाई दैनिक रूपमा दुध र चामलहरू खुवाउनु, प्रत्येक शनिबारको दिनमा बिहिबारमा गएर पहेँलो फुलहरू, मिठाईहरू चढाउनु र ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु, गुरुको आराधना गर्नु, देवीको आराधना गर्नु, भगवान श्री हनुमानजीको आराधना गर्नु। यसो गर्दा तपाईँका जीवनमा शुभ फलको प्राप्ति भई भाग्य उदय हुन्छ भन्ने मेरो विश्वास रहेको छ। सबैजनालाई दुर्गा माता दाहिने भएर रक्षा गरून्। नयाँ साल 2082 सालको हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु र तपाईँले स्क्रिनमा देखिएको नम्बरमा हामीलाई प्रत्यक्ष रूपमा कल गरेर भेट्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। आफ्नो भूत भविष्य वर्तमानका बारेमा जान्न चाहनुहुन्छ भन्दै म विशेष गरेर यस भिडियोबाट बिदा चाहन्छु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।